वाणिज्य बैंकहरुले सोमबारबाट लागू हुने गरी नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। बैंकर्स संघले भद्र सहमति खारेज गरेपछि बैंकहरुले साउन 1 गतेदेखि लागू हुने गरी आफ्नै हिसाबले ब्याजदर सार्वजनिक गरेका हुन्। साउन महिनामा कुन बैंकको ब्याजदर कति छ त? सबैभन्दा धेरै ब्याज दिने बैंक कुन हो त? र सबैभन्दा कम ब्याज कुन बैंकले दिन्छ? एक रिपोर्ट।
नेपाल बैंकर्स संघले लामो समयदेखि भद्र सहमति गरेर सबै ब्याङ्कको ब्याजदर एउटै राखेको थियो। असार अन्तिममा बसेको संघको पूर्ण बैठकले भद्र सहमति खारेज गरेर ब्याङ्कहरूले स्वतन्त्र रूपमा ब्याज निर्धारण गर्न पाउने व्यवस्था गरेको हो। सो व्यवस्था अनुसार साउन 1 गतेदेखि लागू हुने गरी वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको नयाँ ब्याजदरमा केही ब्याङ्कले असारको तुलनामा ब्याजदर बढाएका छन् भने केहीले घटाएका छन्, जसमा 5वटा ब्याङ्कले ब्याज बढाएका छन् भने 9वटाले घटाएका छन्। 6वटा ब्याङ्कको ब्याजदर स्थिर छ। यी हुन् सबैभन्दा बढी ब्याज दिने 5वटा वाणिज्य ब्याङ्कहरू। एनएमबी ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 3 देखि 6 महिनाको 9%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 10 वर्षभन्दा माथिको निक्षेपमा 10.93%। एनआईसी एसिया ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 10.93% सम्म, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 8.93%। प्राइम ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 3 महिनादेखि माथिकोमा 10.93%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 8.93%। नबिल ब्याङ्क 2 वर्षभन्दा माथिकोमा 10.49% व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 8.49%। कुमारी ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 5 वर्षभन्दा माथिकोमा 10.01%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.51%। साउनमा सबैभन्दा बढी ब्याज नबिल ब्याङ्कको 10.98% छ भने सबैभन्दा कम स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 8.95% छ। साथै 3वटै सरकारी ब्याङ्क र 6वटा निजी ब्याङ्कहरूले ब्याज घटाएका छन्। यी हुन् कम ब्याज दिने 9 ब्याङ्कहरू। सानिमा ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.52%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.52%। कृषि विकास ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.51%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.51%। एभरेस्ट ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.5%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.5%। प्रभु ब्याङ्क 9.5% व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.5%। सिद्धार्थ ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.5%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.5%। माछापुच्छ्रे ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7%। राष्ट्रिय वाणिज्य ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 8.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 6.99%। नेपाल ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 8.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 6.99%। स्ट्यान्डर्ड चार्टर ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 8.95%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 6.95%। 6वटा निजी ब्याङ्कहरू Nepal investment mega, global IME, Laxmi, sunrise, Nepal SBI, Himalayan र सिटिजन्स ब्याङ्कले ब्याजदर स्थिर राखेका छन्। यस्तो छ स्थिर ब्याजदर राख्ने ब्याङ्कहरूको ब्याजदर। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.99%। ग्लोबल आइएमई ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.99%। लक्ष्मी सनराइज ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.99%। नेपाल एसबीआई ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.99%। हिमालयन ब्याङ्क व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.99%। Citizen banks व्यक्तिगत ब्याजदर मुद्दती निक्षेपमा 9.99%, संस्थागत ब्याजदर मुद्दती निक्षेपमा 7.99%। साउन महिनामा वाणिज्य ब्याङ्कहरूको ब्याजदर औसतमा 9.72% छ भने साउनदेखि लागू हुने गरी सार्वजनिक भएको नयाँ ब्याजदरमा 15वटा ब्याङ्कको ब्याजदर एकल अङ्कमा छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट।